नमस्ते सबैलाई, मेरो नाम गोविन्द पङ्गेनी हो। आज म एउटा गाउँको घर जस्तो ठाउँमा आइपुगेको छु। यो ठाउँमा आउँदा पनि मलाई केही बेर अगाडि एउटा फोन आएको थियो, म एउटा गीत गाउँछु, मेरो स्वर हजुरको मिडियाबाट देखाइदिनु पर्यो भनेर भन्नुभएको थियो। उहाँको आवाज कस्तो छ, उहाँ आउँदै पनि हुनुहुन्छ, नजिकै आइसकेको छु भन्नुभएको छ। हेरौँ उहाँको आवाज कस्तो छ। सर आइपुग्नु भएको छ। ल स्वागत छ तपाईँलाई, अलि नजिक आउनुहोस्।
हजुर धन्यवाद, नमस्कार।
ल नाम के हो हजुरको?
मेरो नाम काजी बस्नेत।
काजी बस्नेत।
हजुर।
यो मेरो घर हेर्नु त कस्तो छ?
घर एकदम राम्रो रहेछ सर।
ल आउनुहोस्, ल आउनु यता पिँढीमा बसेर गफ गरौँ। कहाँ घर कहाँ भन्नु अरे?
हुन्छ। मेरो घर भोजपुर, हाल चाहिँ म यहाँ जोरपाटीबाट आएको।
ए जोरपाटीमा बस्नुहुन्छ, गीत गाउनुहुन्छ,
हजुर। गीत हल्का हल्का गाइन्छ सर।
गायक बन्ने। कति दिन भयो काठमाडौँ आएको?
हजुर। म 3 दिन भयो।
हो, फेरि यो काठमाडौँको भिडियो त होइन, फेरि कहाँको गाउँमा लगेर काठमाडौँ भयो भन्नुभयो होला। यो काठमाडौँकै वरिपरि चाहिँ यो सुटिङको घर हो। र आज यो म यतै काम विशेषले यतै भएको कारणले ल मलाई भेट्नु पऱ्यो हजुरले भनेको भनाइ गर्नुभएको थियो र अनि ल आउनु नि त यतै भनेर यहीँ बोलाएको। उहाँ चाहिँ राति राति भइसकेको छ र पनि आउनुभयो।
धेरै गाह्रो भयो, गाडीमा ठाउँ लोकेसन पत्ता लगाउन नसकेर बल्ल बल्ल यता मुनि त पहिरो पनि रहेछ क्या, घरहरू जोखिममा पनि रहेछन्।
हो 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 हो, पहिरोहरू छिचल्दै कलाकार बन्ने भनेर आउनुभयो।
अनि त्यो हजुर। हजुर हजुर।
बनिन्छ कि क्यारिन्छ त नि कलाकार?
कलाकार बन्नलाई त सर धेरै सङ्घर्ष गर्नुपर्छ होला, त्यो त ममा छैन। मैले त्यस्तो सङ्गीत क्लासहरू पनि सिकेको छैन। एउटा गाउँमा त्यत्तिकै गाउने रहरले यसो गोठाला जाँदाखेरि यतो गाउने मात्रै हो, के भन्छ एउटा भनिन्छ नि बाथरुम सिङ्गर, एक्लै भएको बेला चाहिँ अलिक गाउने, धेरै मान्छेको छेउमा चाहिँ अब आजसम्म गएको छैन त्यस्तो कसैलाई पनि गाउँमा पनि त्यो अरूको छेउमा त म गाउँदिनँ, म एक्लै भएको बेला हल्का गाउँछु।
हजुर। हजुर, कति उमेरको हुनुभयो?
उमेर त मेरो धेरै भयो सर, भयो 30-32 वर्षको भइसकेँ।
30 वर्ष। 30 कहाँ धेरै हो त नि, 32 वर्ष त भर्खरको युवा ठिटो हो के अरे, बल्ल बिहे गर्ने बेला भएछ।
होइन अब त होइन बुढेसकाल लागिसक्यो, अब गायक बन्ने त सपना, एउटा गीत चाहिँ रेकर्ड गर्न पाए त्यो हुन्छ नि स्टुडियोभित्र हेडफोन लगाएर गीत गाउँदा कस्तो अनुभव हुन्छ होला, सानैदेखिको गीतहरू मात्रै सुन्ने भएकोले एउटा अनुभव बटुल्न चाहिँ मन थियो, त्यो पनि अब त उमेर गइसक्यो पाइँदैन होला जस्तो लाग्छ। सानैदेखि अलिक थाहा भएन।
बल्ल 30-32 वर्ष भएँ भन्नुभयो अनि उमेर कहाँ जान्छ, बल्ल सुरुवात हुँदैछ तपाईँको।
32 वर्ष भनेको त धेरै हो नि सर।
बिहे गर्नुभयो?
बिहे हजुर गरिसकेको, बालबच्चा 2टा बच्चाहरू छन्।
बालबच्चाहरू छन्? ए दुईवटा बच्चा।
हजुर।
के गर्नुहुन्छ काम चाहिँ तपाईँले?
काम त घर खेती नै हो, बस्तु बाख्रा यताउता।
हो, ए किन आउनु भएको त नि काठमाडौँमा फेरि?
काठमाडौँमा चाहिँ अरू सानो एउटा काम पनि थियो, अनि खासमा चाहिँ यहाँ आएको बेला एउटा मोबाइलमा हेरिराख्ने भएकोले।
मलाई पहिला नै फोन गर्नुभएको थियो हो तपाईँ?
हजुर हजुर, धेरै पहिला यहाँभन्दा 1 वर्ष अगाडि पनि आएको, हजुरलाई भेट्न सकिनँ, हजुर अस्ट्रेलिया जानुभएछ, त्यसपछि फर्केर गएँ, खर्च मात्रै भयो।
कहिले गर्नुभएको थियो?
योचोटि पनि सानो काम पनि थियो छन चाहिँ, अनि योचोटि पनि भेट्छु भन्ने त
म अस्ट्रेलिया हुँदा नि फोन गर्नुभएको थियो क्या है, तपाईँ नै हो होइन?
हजुर हो, धेरैचोटि गरेको थिएँ, फोन रिसिभ भएन। त्यस पछाडि आत्मबल अलिक एकदम हिट बनाएर थिएँ, एकदम लो भएर घर फर्केँ क्या, सपनै अधुरो रह्यो।
हो त नि।
अनि त्यसपछि अहिले पनि उठ्दैन होला भनेको थिएँ। अनि काठमाडौँमा त कस्तो हुँदो रहेछ भने नौलो मान्छेहरूले के गर्ने भन्दा अस्तव्यस्त केही थाहा छैन, आफन्तकोमा आउने, खाने, सुत्ने, जम्मा 11 बजे उठेको आज।
ए
अनि झरी परेकोले बाहिर हेर्दा पनि झरी झरी थियो, अनि एकदम अल्छी पनि लागेको थियो, गीत गाउने मोड पनि छैन, सक्दिनँ होला भनेको, फेरि फोन गरेको उठ्यो।
हजुर।
बल्ल फोन उठेपछि आज अब जाउँ कि क्या हो भनेको, हजुरले भोलि त भ्याउँदिनँ, आज मात्रै थोरै टाइम छ भनेकोले जाउँ न त भनेर उठेर अलिकति मुख मात्रै यस्तो धोएर अनि कपडाहरू लाएर अनि झरीमा पनि भिज्दै त्यहाँदेखि पठाउमा धेरै नै टाढा पनि रहेछ यहाँ।
हजुर। हो त नि। हो, धेरै टाढा हो नि यो त, सुटिङहरू गर्ने यस्तो गाउँ हो, काठमाडौँको घर हो भनेर चिनिन्न।
हजुर हजुर, धेरै टाढा, धेरै टाढा रहेछ।
ठिकै छ ल, खुसी लाग्यो। धेरैचोटि गरेको असफलपछि आज सफल भइयो, भेटघाट भइयो।
आज सफल भयो, भेटघाट भयो, एकदम खुसी लागिरहेछ।
हो त नि। अहिले कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ एकदम धेरै इन्टरभ्यूहरू पर्ने एकै दिन, कहिलेकाहीँ एकदम खाली हुने, कहिलेकाहीँ लौ न आज त गर्नै पर्ने हुन्छ, भेट्नै पर्ने हुन्छ भन्दाको दिन अब कोही पनि उपस्थित नभइदिने, अनि जब म एकदम व्यस्त हुन्छु त्यही दिन धेरैजना भइदिने, त्यस्तो समय मिल्ने के, त्यही भएर
हजुर हजुर हजुर। अरूको पनि भिडियोमा हेर्छु कि तपाईँले यतिचोटि फोन गर्नुभएको थियो, बल्ल बल्ल आज समय मिल्यो, 1 महिना अगाडिदेखि भन्दाखेरि बल्ल मलाई पनि चित्त बुझ्यो कि मलाई चाहिँ कस्तो लाग्थ्यो भने म आफूमा त्यस्तो ऊ छैन।
हो। हो, तपाईँ मात्रै लक्की हुनुभयो आज कि ठ्याक्कै एक कलमै ल आउनु त ल अहिले भेटौँ भनेको, त्यही पनि राति भयो।
हजुर, त्यो पनि भयो र अलिकति कति चाहिँ डिस्टर्ब त्यही राति भएकोले मात्रै, नत्र त हजुर खुसी नै छु, बल्ल फोन उठ्यो होइन। हामी जस्तो
ल आज जे होस् उहाँको आवाज, नाम के भन्नुभयो अरे हजुरको?
काजी बस्नेत।
काजी बस्नेतको आवाज कस्तो छ दर्शकबिन?
हजुर
कलाकार बन्ने जोस जाँगर छ, बुढेसकाल लाग्यो त भन्नुभएको छ, तर 30-32 वर्षको उमेर त्यति लामो ठुलो उमेर त होइन, अझै पनि सपनाहरू साकार पार्न सकिन्छ। साँच्चीकै आवाज राम्रै छ भने मलाई लाग्छ उहाँले राम्रो गीत गाउनुहुन्छ। कृषि पेसा गर्नुहुन्छ तपाईँ?
हजुर,
कृषि भोजपुरमा को को हुनुहुन्छ परिवारमा?
घर परिवारमा त सबै बुवा आमा श्रीमती छोराहरू सबै।
ए, कतिवटा बालबच्चा तपाईँ?
मेरो दुईटा छोरा।
दुईवटा छोरा। ए, ठुल्ठुला भइसके बच्चा?
ठुला भन्नाले ठुलो चाहिँ 5मा पर्छ, सानो चाहिँ बल्ल स्कुल लगाएको छ।
ए ल ठिक छ। भोजपुरी ठिटाको अब आवाज सुन्ने त होला नि, अब केलाई बेर गर्नु होइन?
हजुर।
ल सुरु गर्नु नि त, एउटा राम्रो गीत सुनाउनु त। ल सुनिरहँ, यो साँझ पख छ, काठमाडौँ यतातिर झलमल पुरै देखिएको छ। गाउँको घरमा वर्षौँ भयो म पनि घर नगएको, आज घरै आए जस्तो फिल भइरहेछ।
हस् हुन्छ, धेरै राम्रो चाहिँ गाउन सक्दिनँ, यसलाई मिलाएर सुनिदिनु होला एउटा इन्टरभ्यूलाई चाहिँ होइन स्वीकारेर। म एउटा
मर्न तयार थिएँ तिम्रै लागि, पल पल मरी बाँच्दैछु अभागी, म त यसै पागल सारी दौडिएको मान्छे, आँसु बिक्ने सहर छैन, खुसी किन्ने बजार छैन, म त आँसुको तलाउमा पौडिएको मान्छे, आँसु बिक्ने सहर छैन, खुसी किन्ने बजार छैन, म त आँसुको तलाउमा पौडिएको मान्छे, म त आँसुको तलाउमा पौडिएको मान्छे।
कस्तो राम्रो स्वर त मजाले दिलबाट गाउनु रहेछ, तर डराउनु भयो तपाईँ
हल्का? खै डराएको हो कि डराएको पनि होला, फेरि हिँडेर आएकोले अलिक
अलिक थाक्नु भयो क्या हो। त्यसो भने उकालो बाटो एकछिन त हिँड्नु 10 मिनट होइन?
हजुर।
विदेश पनि जानुभएको तपाईँ?
छैन, विदेश जाने ट्राई त यहाँभन्दा अगाडि चाहिँ गरेको, अलिक असफल पनि भयो। अब सायद फेरि ट्राई गर्नुपर्छ होला कि नेपालमा त खै अब के गर्ने होला र होइन।
भविष्य छैन यो देशमा?
अब गर्नेको लागि त छ होइन, तर हामी जस्तो त अब न पढेको छ न केही होइन, एउटा एउटा त हुन्छ नै गरेर गर्न सक्दा त, तर अब हामीले अब पढेको छैन त्यति, गाउँको मान्छे, अनि बजार छिरेर त त्यति धेरै केही पनि गर्न सकिन्छ होला जस्तो लाग्दैन। त्यही नै अब
विदेश जान चाहनुहुन्छ?
अब मनमा एउटा सोचाइ चाहिँ छ, अब हेरौँ कहाँसम्म।
अब यहाँ गरेर होला जस्तो, परिवार पाल्न सकिएला जस्तो, बालबच्चाको लागि भविष्य सुनिश्चित गरौँला जस्तो भएन तपाईँलाई?
गीत गाएर त होइन, गर्नेले त गरिरहनु भएको छ, तर हामी बेलैदेखि सानैदेखि अब त्यही क्षेत्रमा लागेर सङ्घर्ष गरेको भए त सकिन्थ्यो पनि होला। तर यसको माहौल सबै नबुझेको कारणले एउटा मात्रै अरू मिडियामा आएको देखेर म पनि सक्छु कि गीत गाउन भनेर एउटा भएर मात्रै आएको हो। अब त्यस्तो धेरै त अब
स्वर राम्रै छ तपाईँको, नराम्रो छैन, धेरै राम्रो छ। दोहोरी गीतहरू टुक्काहरू फर्काउन आउँछ त?
दोहोरी टुक्काहरू चाहिँ त्यति आउँदैन हाम्रोतिर, त्यति त्यसको पनि छैन। अनि अहिले त भावी यो सानो अहिलेको बच्चाहरूले त लोकदोहोरी पनि सुन्नु न अलिक हामी पहिलाको पुस्ताले मात्रै हो। अब हामीले लोकदोहोरी गायो भने त ए यो कहाँ यस्तो गाएको अहिलेको जमानामा भन्ने खालको हुनुहुन्छ, त्यही हामीले मात्रै सुन्ने हो, सुन्ने अलिअलि त हुनुहुन्छ।
धेरै चेन्ज भइसक्यो नि पहिलाको भन्दा। अहिले त दोहोरी गीत बिना त न कुनै कार्यक्रम हुन्छ न कुनै फङ्सन हुन्छ।
त्यो पनि छ अहिलेको माहौल चाहिँ दोहोरीले
दोहोरी नै छ नि। अलि फिल्म चलचित्रहरूमा पनि दोहोरी गीत नभइकन चलचित्र चल्न छोडिसके।
देश विदेशतिर नेपालीहरू जहाँ जहाँ पुग्नु भएको छ उहाँहरूले पनि लोकदोहोरी
विदेशतिर पनि ठुल्ठुला कन्ट्रीहरूमा पनि लोकदोहोरी गीतहरू, ओहो उहाँ त इङ्ग्लिस मात्रै गीत सुन्लान् भन्ने लाग्छ हामी यता बस्नेलाई होइन।
हजुर।
तर त्यहाँ सबैभन्दा बढी चाहिँ लोकदोहोरी गीतहरू सुनेको देखेँ मैले पनि।
हजुर।
तर क्रेज चाहिँ छ। भनेपछि गायक बन्न गाह्रो गाह्रो मान्नु भएको छ तपाईँले?
हजुर, गाह्रो चाहिँ अरूको देख्दाखेरि त धेरै नै गाह्रो छ, तर पनि कतिले त यस्तो इन्टरभ्यूबाट पनि कति अब अवसरहरू पाउनु भएको छ होइन।
हजुर।
अब त्यसको लागि त आफ्नो लक पनि होला र एउटा सङ्घर्ष पनि हो, त्यस्तो लाग्छ।
ल तपाईँको आवाजमा फेरि अर्को गीत सुनौँ त। ल तपाईँले गाइरहने, नडराइकन अलि ढुक्क भएर राम्रो दिलबाट वाह क्या राम्रो गीत भन्ने टाइपको एउटा गीत सुनाउनुहोस् ल।
म फेरि अघि कुशल विश्वकर्माकै होला सायद यो पनि, त्यो एउटा गाउने कोसिस गर्छु है।
हो ल।
आत्मघाती पिरती भइगो लाइन, भारी पुग्यो यो जुनीलाई तिम्रो साथ चाहिन्न, लाकुरी छायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो।
अधर्मी पापी मायाले, लाकुरी छायाले जिन्दगी बिगार्यो अधर्मी पापी मायाले।
लाकुरी छायाले
जिन्दगी बिगार्यो अधर्मी पापी मायाले।
कस्तो राम्रो गीत चाहिँ गाउनुहुँदो रहेछ। गाउँघरमा पूजाआजा हुँदा खुब गाउनुभयो?
हाम्रोतिर त त्यस्तो हुँदैन सर, त्यस्तो यो हजुर पश्चिमतिर चाहिँ यो पूजाआजा भयो अथवा दिनकै त्यस्तो हुन्छ अरे।
स्वस्थानी
हाम्रोतिर चाहिँ हल्का अरू नै भजनहरू गर्ने त्यस्तो पूजाआजामा पनि थोरै त्यस्तो चाहिँ हुन्छ। हाम्रोतिर त गीत गाएर रोधी बस्ने भन्ने चाहिँ त्यस्तो हजुर।
भएन। ए, कति कक्षासम्म पढ्नुभयो? पढाइलाई के गर्नुभयो?
पढाइलाई त सामान्य नेपाली अक्षर चाहिँ झुकाउन सक्दैन कसैले पनि, त्यति मात्रै हो।
त्यति हो, धेरै पढ्न पाउनु भएन।
त्यत्रो म यत्रो हाई लेभल पढेको मान्छे भन्ने त्यत्रो चाहिँ छैन।
पढाएनन् कि पढ्नु भएन?
पढाएनन् भन्दा पनि पढाउन त पढाउनु भएकै हो। अब त्यही हो, हल्का पढ्दा पढ्दै त्यत्तिकै ग्याप गर्यो। +2मा ब्याक लागेको थियो। त्यस पछाडि चाहिँ अब त्यतिखेर पढ्नुपर्छ भन्ने ऊ पनि भएन आफैलाई, अब पछि दुःख हुन्छ पढ्नुपर्छ, पढ्यो भने सहज हुन्छ भन्ने भएन।
हजुर।
ए यत्तिकै त हो नि जिन्दगी भने जस्तो भयो।
हजुर, यत्तिकै नपढे नि चलिरहेछ, चल्छ भन्ने भयो।
त्यसले गर्दा चलिरहेछ। हजुर, यत्तिकै खेती किसानै त गर्ने हो हामीले जति गरे पनि भन्ने जस्तो मनस्थिति भयो। बाहिरको यो यस्तो गर्नुपर्छ, हामीले यहाँ जानुपर्छ भन्ने खालको उनै भएन।
हो त नि, जति पढे पनि खेती किसानी गर्ने हो होइन, बारीमै काम गर्ने, केलाई चाहियो पढाइ भन्ने लाग्यो तपाईँलाई?
त्यसले गर्दा हजुर, त्यही नै भयो। हजुर, पढाइ त्यो अलिक हजुर आफ्नो भाग्यमा पनि नभएर होला, अलिक सङ्घर्षतिर बाहिर यसो गर्नुपर्छ भन्नेतिर पनि गइएन।
हो त नि, हो त नि, हो त नि।
हजुर,
कलाकार बन्ने रहर थियो तपाईँको सानैदेखि?
कलाकार बन्न चाहिँ कस्तो हुन्थ्यो भने हामीले सबभन्दा पहिले रेडियोको जमानादेखि हामीले कलाकारहरूको त्यो गीतहरू जुन चक्काको हुन्थ्यो नि जमाना, त्यतिखेरकोदेखि जमानादेखिको हामीले सुन्दै आउँदादेखि अहिले त अब धेरै विकसित भइसकेको छ नि त। अनि हामीले कलाकारहरू चाहिँ पहिलेको विष्णु माझीहरूदेखि लिएर शिला आलेहरू पहिलादेखिको गायिकाहरू चिन्ने, तर अब देख्न पाएको हुन्थेन नि त हामीले गाउँमा। अनि अहिले अहिले भिडियोहरू सबैको त्यही हेर्ने, त्यतिखेरको जमानादेखि गीत चाहिँ सुनिन्थ्यो, रहर लाग्थ्यो। कस्तो लाग्थ्यो भने त्यो गाउनलाई त हामीले यसरी सङ्घर्ष गर्नुपर्छ, काठमाडौँ छिर्नुपर्छ भन्ने पनि भएन र हाम्रोदेखि काठमाडौँ धेरै टाढा पनि हो।
हजुर।
अनि लाग्थ्यो कि अब धेरै धनी हुनुपर्छ, हामीसँग त त्यो पनि छैन, कसरी जाने भन्ने पनि हुन्थ्यो।
स्वरभन्दा बढी पैसा हुनुपर्छ भन्ने।
हजुर, पैसा भएपछि त त्यहाँनिर धनीले मात्रै रेकर्ड गर्न पाउँछ भन्ने त्यो पनि होला र खासमा आफ्नो स्वर भएदेखि सङ्घर्ष गरे भए चाहिँ हुने रहेछ जस्तो लाग्छ। तर अब समयमा नभइसके, समय बितेपछि त अब के भन्ने र, त्यही नै हो।
समय सकियो जस्तो लाग्छ हजुरलाई आफ्नो?
हाम्रो चाहिँ अब यो सङ्घर्ष गर्ने उमेर त अलिक गइ नै सक्यो होला जस्तो लाग्छ मेरो लागि चाहिँ। अब त्यो
अब गरेर केही फाइदा छैन भन्ने भयो?
फाइदा बेफाइदा भन्दा पनि अब सङ्घर्ष गर्न धेरै टाइम लाग्छ। गीत सङ्गीत भनेको त अब धेरै नै सङ्घर्षको क्षेत्र, धेरै नै गाह्रो हुन्छ नि त।
हो हो हो
त्यसले गर्दाखेरि म जान्ने छु, म भइहाल्छ नि भन्ने सोचाइ चाहिँ अलि छैन, किनभने गाह्रो नै छ, कम्पिटिसनको जमाना छ यहाँ त होइन।
हो नि,
कति धेरै हुनुहुन्छ नयाँ कलाकारहरू, हेऱ्यो भने त काठमाडौँमा कलाकारभन्दा अरू कोही पनि बस्नुहुन्न होला जस्तो लाग्छ उहाँ गाउँबाट हेर्दा त होइन।
हो हो।
अनि त्यसले गर्दाखेरि
अन्तर्वार्ता जति सबै कलाकारको, नवकलाकारको मात्रै आएको आइछ।
त्यही नै मात्रै नवकलाकारहरू यति आउनुहुन्छ। अनि त्यसले गर्दाखेरि त ओहो हामी गएर कहाँ के गर्ने र, कतिवटा गीत गाइन्छ, यो गीत कसले सुन्छ, यत्रो धेरै लोकदोहोरीमा त यति, अब आधुनिक ऱ्यापहरू त्यति नै छ होइन।
हो त नि,
त्यसले गर्दाखेरि ओहो सकिँदैन होला जस्तो लागेर आफै अलिक आत्मबल पनि घट्छ र आउने फुर्सद पनि हुन्थेन।
हजुर, हो त नि। होइन यस्तो अब सही समयमा सही डिसिजन लिएन भने धेरै दुःख पाइन्छ।
हजुर, त्यही नै भयो।
अब जस्तो तपाईँले अब केही गर्न सक्दिनँ कि अब डाउट लागेको छ नि त तपाईँलाई गीत सङ्गीतमा, त्यही भएर झ्याप्प गीत सङ्गीतमा लगानी गरेर अथवा पुरै काम छोडेर तपाईँ गीत सङ्गीतमा लाग्न सक्नुहुन्न।
हजुर हजुर
कतिले चाहिँ अब त्यो मूल्याङ्कन जज नगरिकन मसँग कतिको क्षमता छ, कतिको उमेर छ, कतिको मभित्र क्वालिटी छ, मेरो क्वालिटीले कहाँसम्म पुर्याउँछ भन्ने कुरा अलिकति भ्रमित जस्तो भएर गलत डिसिजन लिएर जीवन नै पुरै बिताएको बिगारेको देखेको छु मैले।
हजुर, हो, हजुर हजुर।
त्यही भएर सही समयमा सही निर्णय चाहिँ लिनुपर्छ।
र कति
अब यो उमेरमा सही डिसिजन लिएन भने भोलि 40-50 वर्षको उमेरमा ओहो अब म अर्को काम गर्छु यतातिर भएन भन्न त मिलेन।
मिलेन
50 वर्षमा त रिटायर हुनु पर्यो नि त जुनसुकै कामबाट पनि।
पर्यो। फेरि कति सङ्घर्ष गरेको कलाकारहरू पनि यस्तो हुनुहुन्छ कि आफ्नो गीतहरू नचलेर होइन, धेरै डुबेर कति त अब विदेशै पलायन हुनुपर्ने, आफूलाई खाना लाउन पनि गाह्रो भएर कस्तो धेरै नाजुक अवस्था भएर होइन गाह्रो भएको पनि देखिन्छ। त्यसले गर्दाखेरि कतिको फेरि त्यही ऊबाटै गीत सङ्गीत क्षेत्रबाटै पनि अब धेरै नै होइन रमाइलो आफ्नो जिन्दगीलाई पुग्ने भएर पनि बस्नु भएको हुन्छ।
हो त नि, हो
तर त्यो सबैले त्यो हुन्छ भन्ने हुँदैन नि त, त्यसले गर्दाखेरि अलिक हुँदैन होला जस्तो लाग्थ्यो मलाई चाहिँ।
हुँदैन। हजुर होइन, मेहनत गर्ने हो भने सबै हुन्छ। अब कतिले अब 15-20 वर्षसम्म पुरै गीत सङ्गीतमा लाग्दा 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 रातभरि दोहोरी साँझमा काम गर्ने होइन, रातभरि गीत गायो, रक्सी खाएका हुन्छन्, चुरोट धुवामा काम गर्यो, त्यसरी 15-20 वर्षसँग गीत सङ्गीतमा सफल नभएर लास्टमा 15-20 वर्षपछि बल्ल अब चाहिँ ठिकै छ है भन्ने पनि देखेको छ कलाकारहरू।
हजुर। त्यस्तो पनि र कति त दोहोरी साँझमै काम गर्दा गर्दै त्यतैतिर नै अगाडि नबढी पनि त्यतै आफ्नो जिन्दगी व्यतीत गर्नु पनि भएको छ।
हो ल, अब धेरै कुरा नगरिकन गीत सुन्न पर्यो। अर्को तपाईँको आवाजमा एउटा राम्रो दिल छुने गीत, क्या गीत गाउनुभयो, यस्तो पनि गीत रहेछ भन्ने टाइपको।
म एउटा कुन गीत गाउँछु भने यो
कालो बादल मडारियो आकाशैमा हिजो, तिम्रै यादमा टोलाएर दुई परेली भिज्यो। सम्झेउ र सम्झेउ र बाडुकी लायो, तिम्रै यादले कलेजी छेउ खायो।
अलि भाका कन्फ्युज लाग्यो क्या तपाईँलाई?
कन्फ्युज पनि भयो र फेरि अलिक हाईमा गएको हो कि अलिक
कसको गीत हो तपाईँलाई थाहा भएन?
यो गीत कस्तो दिमागमा आत्तिए जस्तो हुँदो रहेछ क्या।
ठिकै छ, यो गीत कसको होला तपाईँहरूले सुन्दै हुनुहुन्छ, कमेन्ट गर्नु होला है त। उहाँलाई याद भएन, मलाई पनि याद भएन।
अरूको हेर्दाखेरि चाहिँ हे कस्तो झुकिएको होला भन्नु नि भने जस्तो हुन्छ, तर आफू नै यहाँ आइसकेपछि चाहिँ धेरै कन्फ्युज हुँदो रहेछ कि।
क्यामेरा अगाडि अलिकति फरक हुन्छ।
क्यामेरा अगाडि चाहिँ धेरै नै नर्भस हुँदो रहेछ पहिलोचोटि भएर पनि होला।
हो त नि, ठिकै छ, नर्भस नहुनु, राम्रा राम्रा गीतहरू सुनाउनु। ल अब अर्को खालको एउटा गीत सुनाउनु त ल, गाइरहेको यो चाहिँ तपाईँलाई अलिकति भाका कम्फर्टेबल भएन कि?
अब एउटा अलिक फास्ट खालको यो मोडल विमल अधिकारीको शब्दमा होला, एउटा यो लुकी लुकी भन्ने गीत गाउँछु ल।
कुन गाउनुहुन्छ? हजुर ल,
लुकी लुकी आ लुकी लुकी तिम्रै घर आउने, मैले हेर्ने तिमीले झ्याल लगाउने। लुकी लुकी नहेर झ्यालैमा, आज हेऱ्यो भोलि नि मन लाउला, पर्सि माया परौली जालैमा। आज हेऱ्यो भोलि नि मन लाउला, पर्सि माया परौली जालैमा, निरजालैमा।
हजुर ल हुन्छ, ल राम्रो गाउनुभयो। यो गीत कसले गाएको थाहा छ?
यो गीत शब्द चाहिँ विमल अधिकारीको हो।
सुखदेव अधिकारीले गाएको हुनसक्छ है।
ओ त्यस्तै हजुर, क्यामेरा अगाडि भएर अलिक ऊ भइरहेछ।
ल अलिकति नर्भस हुनुभयो, ठिकै छ। ल अहिले यहाँ कोसँग बस्नु भएको छ काठमाडौँ आएर?
मेरो त्यहाँ आफन्त हुनुहुन्छ दाइ भाउ।
आफन्त हुनुहुन्छ?
हजुर
बस्न खानलाई त्यस्तो समस्या छ?
छैन त्यस्तो त।
छैन त्यस्तो।
हजुर अब एक दुई चार दिन बसिन्छ होला सायद।
कति बस्नुहुन्छ अझै केही दिन? 2-4 दिन बस्नुहुन्छ, त्यसपछि भोजपुरमा।
हजुर हजुर।
कति कमाउनुहुन्छ महिनाको? महिनाभरि काम गऱ्यो भने कति इन्कम होला तपाईँको?
महिनामा त्यस्तो इन्कम त हुँदैन, खाना लाउनलाई सामान्य कृषि पेसा गरेर अलिअलि त्यस्तो महिनाको यति नै कमाइन्छ।
हजुर, मेलापात जानुहुन्छ?
हजुर त्यस्तै आफ्नै मेलापात गर्ने, गाईबस्तु चराउने त्यस्तै।
भैँसी बाख्रा कति छन् घर?
भैँसी चाहिँ छैन, गाई छ अनि बाख्रा, गाई दुईवटा छ अनि बाख्रा छन् 5-7 वटा, अनि सामान्य थोरै खेती छ, त्यही नै हो।
के छ? गाई कतिवटा? हजुर हजुर हजुर। ए त्यतिले पुग्छ घर परिवार पाल्न, परिवार छोराहरू पढाउन?
हजुर त्यतिले पुग्दैन, सामान्य यताउता किनेर खानुपर्छ अलिअलि थोरै अलिअलि।
पाहुना पाछा होलान्, के होलान्, चाडपर्व सबै कुराहरू मेन्टेन गर्नले धौधौ त नि।
हजुर हजुर गाह्रो नै हुन्छ। हजुर
तपाईँको वर्षौँदेखिको कलाकार बन्ने सपना पुरा नभएको
आज पुरा कलाकारै नबने पनि आज यति इन्टरभ्यू दिएर पनि सबैले हेरिदिनुहुन्छ होला सायद होइन। त्यतिमा भए पनि ओहो म पनि त्यति नै त्यही खुसी छ।
गीत बजारमा आए बराबर भएको छ।
अब सकिएन, हामीले गर्ने क्षेत्र यति नै रहेछ भनेर चित्त बुझाउनु पर्यो।
ल हो त नि,
हजुर
हो त नि। कति धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ होला, सबैजनाले उहाँको आवाजलाई लिएर उहाँको लागि राम्रा राम्रा कमेन्टहरू गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ, आशा गरेको छु।
हजुर।
ल अब अर्को एउटा गीत सुनाउनुहोस् त ल, तपाईँले गाउने।
अर्को एउटा चाहिँ म यो एउटा के भन्छ यसलाई, स्वदेश गान पनि होइन, आधुनिक पनि एउटा यो कुन मन्दिरमा जान्छौ यात्री भन्ने एउटा सामान्य मलाई मनपर्छ त्यो गीत छ यात्री कुन मन्दिरमा जाने हो त्यो गाउँछु।
कुन मन्दिरमा जान्छौ यात्री, आधुनिक टाइपको गीत। ल ल आधुनिक पनि गाउनुहुन्छ भनेपछि गीत।
ल शब्दहरू नमिले पनि थोरै कोसिस, हल्का आधुनिक पनि गाउँछु। ल
ल
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। शान्ति यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, शान्ति यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, छुन्छ ती लक्ष्मी करले उसले सेवकहरूको माथ, कुन मन्दिरमा जान्छौ यात्री।
शब्दहरू नै अलिक डरले हो कि आफै त्यति हराइहाल्छ गाउँदा गाउँदै।
किन लाउँदो हो कि यो डर?
खै पहिलोचोटि भयो यताउति त्यति धेरै मान्छे पनि हुनुहुन्न, यति थोरै यो क्यामेरा अगाडि भएर होला सायद गर्छु जस्तो चाहिँ लाग्थ्यो, तर अलिक हुँदो रहेछ आफ्नो
हो त नि, हो त नि। तपाईँ हजुर, तपाईँ डराउनु होला कि भनेर मैले सबैलाई पठाइदिएँ अघि। यहाँ कति धेरैजना हुनुहुन्थ्यो, ल अन्तर्वार्ता गरेको हेर्न पऱ्यो, कुराकानी गरेको हेर्न पऱ्यो भनेर बस्नुभएको थियो।
एक्लै भएर गाए जस्तो अलिक हुँदो रहेछ।
नयाँ हुनुहुन्छ होला, गाह्रो होला, तपाईँहरू जानु नि त भनेर सबलाई पन्छाइदिएँ मैले तपाईँको लागि। ठिक छ ल, अर्को गीत सुनाउनु ल, लोकदोहोरी टाइपको गीत सुनाउनु त, त्यो अलि हुन्छ कि?
लोकदोहोरी टाइपको कुन सुनाउने अब एउटा यो छिटो यो बद्री सापकोटाको यो अलिक फास्ट गीत सुनाउँछु नि त है।
ल।
आकी रहेछौ पछ्यौरी ओढेर, यतै बसम्भो साइनो जोडेर, ए गौरी जाडो भयो देऊ मलाई पछ्यौरी। आकी रहेछौ पछ्यौरी ओढेर, यतै बसम्भो साइनो जोडेर, ए गौरी जाडो भयो देऊ मलाई पछ्यौरी, ए गौरी जाडो भयो देऊ मलाई पछ्यौरी।
ए गौरी जाडो भयो देऊ मलाई पछ्यौरी।
जाडो भयो देऊ मलाई पछ्यौरी। हजुर
वाह, गीत त दामी छ है, लभ माया मिसिएको गीत। लभ गर्नुभयो बैंसमा?
हजुर। लभ गरिएन सर, लभ गर्नलाई त अलिक अनुहार चाहिने रहेछ, मेरो अनुहार अलिक नराम्रो भएर लभै गर्न पाइएन।
राम्रै हुनुहुन्छ त, झिल्के हिरो हुनुहुन्छ त, योभन्दा कति राम्रो चाहियो र?
राम्रो, धेरै राम्रो हुन मन चाहिँ थियो, राम्रो भइएन। लभ खासै परेन, कसैले मनै पराउन्न थियो।
मन राम्रो चाहिन्छ भन्छ नि त मान्छेले त।
हजुर खै अब त्यो अर्काको मन त कसरी थाहा पाउने र भित्र कस्तो छ कस्तो होइन, र पनि त्यस्तोतिर गइएन सर।
हो त नि।
अब आफ्नै धुनमा अलिक हजुर गाउँमा होइन होइन मागेरै हो।
लभ म्यारेज गर्नुभएको र बिहे होइन, मागेर गर्नुभयो, बुवा आमाले खोजिदिनु भयो?
हजुर हजुर हजुर।
ए, तपाईँले गीत गाउँदा के भन्नुहुन्छ श्रीमतीले?
ऊ त त्यस्तो गायन क्षेत्रमा त्यति रुचि नराख्ने मान्छे, म एक्लै गाइरहेको छु, उसले त्यो राम्रो गाउनु भयो नराम्रो गाउनु भयो भन्ने उसलाई त्यसको ऊ नै आउँदैन कि मतलबै, उसलाई डिसिजन राम्रो गाएको हो कि नराम्रो गाएको उसलाई त्यस्तो मतलबै हुँदैन, यसले गाउँदैछ भन्ने त्यहीमा।
मतलब छैन। हो त नि। अब हो त नि, यो अन्तर्वार्ता त हेर्नुहुन्छ होला नि त,
अब उसको मोबाइलमा गयो भने पुग्यो भने हेर्छ होला, नत्र भने अब मै गएर मेरो खरु मिडियामा इन्टरभ्यू आएको छ, मेरो मोबाइल आयो, मेरो आएको छ है इन्टरभ्यू भनेर देखाइदिनु पर्ला।
नत्र भने तपाईँले देखाउनुहुन्न म यसरी देखाउनु होला।
हजुर
भनेपछि उहाँलाई त्यति तपाईँले गीत गाएको नगाएको भनेपछि कलाकार बने नि तपाईँलाई खासै फाइदा रहन्छ क्या हो?
कलाकार बनेर होइन, उसको लागि गाउने होइन, मेरो इच्छाको कुरा हो नि त, फाइदा बेफाइदा भन्दा पनि।
हो त नि, जस्तो घरै सुनिदिने मान्छे भए पनि अलि ऊर्जा होला नि त श्रीमतीलाई, आहा बुढा क्या गीत गायो आज त
त्यस्तो भन्दा पनि बाहिरतिरबाट राम्रो छ गीत गाउन सक्छ भनेर कसैले एउटा गीत मैले गाउन दिन्छु भन्नुभयो भने।
ल है, जति पनि कलाकारहरू साथीहरू हुनुहुन्छ उहाँको आवाजलाई हेरेर तपाईँहरूको गीतलाई न्याय गर्ने गीत छ भने एउटा उहाँको लागि चाहिँ उपलब्ध गराइदिनु होला। जति पनि हुनुहुन्छ, धेरैजना मेरो कलाकार साथीहरूले पनि हेर्नुहुन्छ, धेरैजनालाई योभन्दा अगाडि पनि मैले त अन्तर्वार्ता लिएपछि धेरै कलाकारहरूले अवसरहरू पनि पाउनु भएको छ। मैले खुद नै लगानी गरिदिएको त कहाँ धेरै छु र, कता कति कहिलेकाहीँ अत्यन्तै ऊ भयो भने मात्रै हो, नत्र भने धेरैजना को चाहिँ खरो मिडियामा अन्तर्वार्ता आइसकेपछि अरू अरू कलाकारहरूले अफर दिनुहुन्छ, स्वर हो राम्रो रहेछ भन्ने एउटा माध्यम हो खरो मिडिया, होइन?
हजुर
कलाकार सम्बन्धी ठाउँसम्म, जनतासम्म, अडियन्ससम्म पुग्ने एउटा माध्यम त हो नि, होइन र?
हजुर।
ठिकै छ ल, धेरै खुसी लाग्यो। एउटा गीत सुनाउनुहुन्छ अन्तिममा जाँदा जाँदै?
जाँदा जाँदै चाहिँ हजुरकै गीत त्यो डाँडै पिपलुमा भन्ने गाउँछु नि त है।
हो, सुन्नुहुन्छ मेरा गीतहरू?
गीतहरू मात्रै होइन, तपाईँले हालेको त्यो मोबाइल हालेका भ्लगहरूदेखि लिएर हजुर इन्टरभ्यूहरू सबै हेर्छु मैले।
ए सबै हेर्नुहुन्छ? हो त नि, ल हो त नि, हो त नि।
हजुर, त्यही भएर खरो मिडियाको गर्दै हजुर म यसमा आएको त्यो गीत गाउँछु म।
भोजपुरबाट भन्दै त पहिला पहिला फोन त आउँथ्यो मलाई, तपाईँ नै हुनुहुँदो रहेछ सायद।
हजुर हजुर। भोजपुरतिरको खासै कलाकारहरू हुनुहुन्न, यो पश्चिमतिरको धेरै आउनुहुन्छ कि हाम्रोतिरको भन्दा।
बल्ल ओहो ओहो हो, भोजपुरबाट भन्दै आउनुहुन्थ्यो। म एकछिन बाहिरै हुँदा पनि कता कता फोन आएको थियो, आज भेट भयो तपाईँसँग।
हजुर
ल हुन्छ, ल एउटा गीत सुनाउनुहोस्।
ल, हजुरको गीत चाहिँ हजुर छेउमै हुनुहुन्छ, हजुरलाई सम्मान गर्दै धेरै मनपर्ने भएकोले।
ल ल ल
गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। लेकैमा घर घुम्दै जाँदा जुधेको नजर चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
ल, अन्तिममा मेरो गीत पनि गाउनुभयो, मेरो मैले आफैले लय शब्द गरेको गीत, मैले पछिल्लोचोटि बनाएको गीत सुन्नुभयो अर्को?
त्यो गीत त सुन्छु, धेरै नै सुन्छु, तर यहाँ त्यो अब म यो गीत गाउँछु है भनेर गाए जति गीत आउँदैन। अस्ति भर्खर पनि एकजना बहिनी आउनुभएको थियो कि हातमा लेखेर ल्याउनु भएको थियो नि, हेर्दै यस्तो यस्तो गर्दै गाइरहनु भएको थियो।
हो हो
किन त्यस्तो गरेर आइहाल्छ नि फ्याट्ट फ्याट्ट भनेको, त्यो त नहुँदो रहेछ क्यामेरा अगाडि भएपछि।
ओहो हो, तयारी।
त्यसले गर्दा धेरै गीतहरू त सुन्छु, तर अहिले
तिमी र म जाममाया कहीँ टाढा भो नबसम पिरैमा, यो पनि मैले बनाएको हो।
त्यो सुन्छु पिरैमा, त्यो भिरमा लर्केकोदेखि लिएर अरू अरू गीतहरू छन् नि, त्यो हजुर धेरै सुन्छु।
हो, भिरमा लर्केको मैले गाएको हो। ल धेरै खुसी लाग्यो, गीतहरू सुन्नुहुँदैछ, अन्तर्वार्ता हेर्नुहुँदैछ, आज खुद आफै आइपुग्नुभयो, खुसी लाग्यो।
हजुर हस् हस्।
ल धेरै धेरै धन्यवाद छ, फेरि भेटौँला अर्कोचोटि है त। ल क्यामेरा बन्द, अहिलेलाई निस्क्यौँ।